तर भाइ यहाँ होइन, बाहिरबाट मान्छे आएर साधन चलाउन छ भने यहाँको मान्छे जस्तो गर्छ नि त्यस्तै गर्नु पर्दो रहेछ। 8-9 वर्ष भइसक्यो काठमाडौँ बसेको, अनि एक एक चप्पा चप्पा थाहा होला त नि।
होइन, कोप्चा कोप्चा काठमाडौँ।
एभ्री कोप्चा कोप्चा।
मैले त बनाएको। नर्मल्ली फर्स्ट टाइम सुन्ने मान्छेलाई के भन्यो भन्ला होइन, त्यो चोकको नाम चाहिँ च्याठा चोक होइन।
मामा नमस्कार, हाम्रो मामा अगाडि हुनुहुँदो रहेछ है,
यहाँको मामा अलि महँगो खाने, अरू ठाउँको भन्दा।
अलि महँगा हुन्। ए अनि अहिले मान्छेहरूले भाइ धरहरा नै भन्छ कि सेतो टावर भन्छ भन्ने?
सेतो टावर भन्दो रहेछ इन्टरनेटमा चाहिँ होइन, तर खास चाहिँ भन्नुपर्ने धरहरै हो।
हजुर धरहरै भन्नुपर्ने हो कि? त्यो चाहिँ कोका कोला फिगरवाला भयो होइन, यो चाहिँ टोटल मिल्क भयो क्या होइन त?
यो चाहिँ बियरको जस्तो छ।
है त साथीहरू, स्वागत छ। अब हाम्रो अफिसियल काठमाडौँको टुर सुरु भइसकेको छ। मसँग मेरो प्यारो भाइ काजी देख्न सक्नुहुन्छ राइडिङ हान्दै। काजी भाइ स्वागत छ है त तँलाई।
धेरै धेरै धन्यवाद स्वागत गरेकोमा।
बाहिर जाने मान्छे त आउँछ म्याक्स होइन,
नत्र त को आउँछ यहाँ, कोही आउन्न।
त्यही छ ल। भ्यालीभन्दा बाहिरको मान्छे आएर अब म पोखराबाट आएर यहाँ के के एक्सप्लोर गर्छु, let's go. अब के के हुन्छ, भाइले जता जता लान्छ हामी सब आज सब भ्याइदिउँ अनि घर फर्किनु पर्ने हुन्छ है त। ल ओके, हामी चाहिँ बालाजुबाट स्टार्ट गरे हाम्रो। यहाँ यता पछाडि विष्णुमती हुनुहुँदो रहेछ हाम्रो, विष्णुमती होइन
विष्णुमती पुल हो जुन चाहिँ कुनै एङ्गलमा पनि देखिँदैन।
देखिँदैन, खोला खोला
धन्न खोलो आज पानी परेर बढेर खोलो देखेन, नत्र त खोलो नै होइन यो, केही हुँदैन यहाँ।
खोला, ए खाली हो फोहोरको डङ्गुर।
फोहोर रङ्ग अनि धेरै कहिले कसै घरमा पानी धेरै भयो भने फ्लस गऱ्यो अलिक धेरै पानी आउँछ, त्यति हो।
त्यही हो, पछाडि देखिरहेको चाहिँ विष्णुमती हो है साथीहरू। त्यही हो अरू कुरा। तर भाइ यहाँ होइन, बाहिरबाट मान्छे आएर साधन चलाउन छ भने यहाँको मान्छे जस्तो गर्छ नि त्यस्तै गर्नु पर्दो रहेछ। पेलान्स के पेलान्स।
हो त्यो चाहिँ हो, त्यही हो।
म फर्स्ट दिनै धन्नै सेका यार मैले। अब यहाँ गाडी थियो अनि गाडीको साइडबाट त अब यहाँबाट त आउन्न भन्ने हुन्छ नि, त्यहीँबाट दुईवटा गाडी आइदिएर यार, म त बिचैबाट छिराउनु पऱ्यो नि त।
ढुक्क हुन्छ नि त। ओके, चेपेर चलाउँछ कि यहाँ त,
अनि त्यस्तो खत्तम राइडिङ के। अनि त्यही भएर बहुत बहुत सोचेर यताउता मान्छेहरू जस्तो गर्छ त्यस्तै गर्नुपर्ने।
यहाँ चाहिँ लास्टै च्यापेर चलाउँछ, लेनै छोडेर चलाउँछ।
लास्ट अनि त्यही भएर यहाँ चाहिँ सोच्नु पर्दो रहेछ। म फेरि फर्स्ट टाइम आएको भाइ
बालाजी पुल यहीँ हो,
बालाजु पुल।
अगाडि ठ्याक्कै स्वयम्भू देखिन त गयो, अहिले एकछिन वहीँ पुग्छ हामी।
ओके ओके, सब भ्याउनु पर्छ आज।
अहिले एउटा काम गरौँ, जाने बेलामा राजा गद्दी छ, खाली छ, राजा गद्दी बस्ने ठाउँ हेरेर जाऊँ।
के गर्ने भन्? राजा गद्दी,
गद्दी त नै राजदरबार छिर्न त थियो ट्याक्स।
राजदरबार हाम्रो ज्ञानेन्द्रको। ए ओके, सबै भ्याइदिउँ न, एक घन्टाको हुन्छ भने एक घन्टाकै हानिदिउँ कि भ्लगवालै भयो भने।
ना ना ना, अब त भित्र छिर्न मिल्दैन, भित्र गएर फाइदा पनि छैन, भ्लगिङ गर्न पाउँदैन, नो क्यामेरा हो। बाहिरबाट दरबार मात्र हेर्ने जाने,
ओके, त्यही गरौँ ल।
अन्त कहाँ छ थाहा पाउने मात्र, भित्र छिर्ने त होइन।
यहाँ थाहा पाउन त अझै बस्नै पर्छ, 2-4 महिना बसेर एक्सप्लोर गर्नु पर्ला। एक दिनमा आयो त यहाँ हेरेर मान्छे साइको हुन्छ, कता हो के हो केही थाहा हुन्न।
हामी सरोखट्टे आउँदै हो
त बस्न थाले कति भयो?
भयो होला 8-9 वर्ष।
8-9 वर्ष भइसक्यो काठमाडौँ बसेको। अनि एक एक चप्पा चप्पा थाहा होला त।
होइन, कोप्चा कोप्चा काठमाडौँ मैले त बनाएको।
एभ्री कोप्चा कोप्चा। Whose father what can do.
Nobody can do.
Nice है साथीहरू, यस्तै छ। ड्याडी काजी हो यो फेरि। I know every कोप्चा कोप्चा भन्दै थियो भाइले, हुन नि रहेछ। मा कसम कहाँबाट छिराउँछ कहाँ निकाल्छ केही थाहा पाउन्न यार म त। Why like this?
नछिराउने भने 500 रुपियाँ त गइहाल्छ नि।
आमामामा है।
यता देखाउँ होइन, यो चाहिँ छाया सेन्टर हो।
छाया सेन्टर ओके
ठुला ठुला देश जानेको मान्छेको सपना यहीँ आएर समाप्त हुन्छ। भिसा, बायोमेट्रिक यहीँ हो,
ओके, यही हो ठुलो। ओके,
सबजना यहीँबाट उडेखान्। उड्न त
टिएफएक्स बैंक्वेट सबै दुनियाँ दिवाना।
फिल्म हल त दामी छ, चुतियाहरू लास्ट महँगो छ फेरि, लुट्नु लुट्छन्।
ओके
यहाँबाट यताको टर्न गयो भने नर्सिङ चोक जान्छ ठमेलको, जहाँ चाहिँ ठमेलको नाइट लाइफ रमाइलो भन्छ नि, त्यहाँबाट सुरु हुन्छ रमाइलो चाहिँ।
हजुर ओके।
यता गयो असन चोक, जहाँ चाहिँ सपिङको लागि बेस्ट। एउटा अगाडि चोक छ होइन, नर्मल्ली फर्स्ट टाइम सुन्ने मान्छेलाई के भन्यो भन्ला होइन, त्यो चोकको नाम चाहिँ च्याठा चोक होइन।
जाठा
मैले पनि त्यही भन्थेँ, जाठा होइन ज्याठा, ज्याठा चोक हो।
ज्याठा। ओके ओके।
फर्स्ट टाइम सुन्नेले सबले जाठै भन्छ,
ज्याठा चाहिँ केही समथिङ होला नि त नेवारी।
त्यो नेवारी भाषामा ज्याठा भन्दो रहेछ। फर्स्ट टाइम सुन्नेले जसले पनि जाठै भन्छ,
ओके, जयाठा भयो नि वास्तवमा।
ज्याठा जेसुकै होस्।
ओके, त्यही रहेछ है साथीहरू, मिलाएर बुझिदिनु पर्यो हजुरहरूले।
अनि यहाँबाट चोक अगाडि काटे दरबार मार्ग भन्छ नि, अगाडि चोक हो।
दरबार मार्ग।
आजकलको निब्बा निबीको धेरै सोकिन भनेको यो हो, ड्रिम्स अफ गार्डन समथिङ चल्छ नि टिकटक र भिडियो, टिकटक र फोटोजको लागि
यो चाहिँ के हो? ओ टिकटक र फोटोको लागि यता भित्र।
भित्र।
अनि यो चाहिँ के हो?
यो अहिले भर्खर खुलेको बाराही होटल 5 तारे हो भन्छन् के अरे।
Nice nice.
मेरो बाको पुरै सम्पत्ति जान्छ एक दिन बस्नलाई यहाँ।
साइड लगाइदियो कि हामीलाई त यार। अब यहाँ कति टाइम अड्काइदिने हो।
बोलाएको
मामा नमस्कार। हाम्रो मामा अगाडि हुनुहुँदो रहेछ है,
यहाँको मामा अलि महँगो खाने अरू ठाउँको भन्दा।
अलि महँगा हुन्। ए ल ल, अहिले यो कुन चोक हो यो?
यो दरबार मार्ग चोकै भन्छ नि, सिधै अगाडिको दरबार मार्ग हो, तर हामीलाई त्यता जान दिँदैन यिनीहरूले।
ओके ल, दरबार मार्ग जिन्दाबाद।
राजाले पनि भनेको यही भवनमा हो चिथरी आएनन् र पो।
ए ए ए त्यो के भन्छ अरे, जाम गर्ने चाहिँ कहाँनिर हो?
के को लागि त्यो आन्दोलन गर्ने?
आन्दोलन गर्ने?
ओ यो बानेश्वर एरियालाई छुट्याइदिएको त्यो चाहिँ त्यो उता पर्छ।
घन्टाघर।
त्रिचन्द्र कलेजको घन्टाघर मर्मतमा गएको उहिलेदेखि हो।
यो त के रिकन्स्ट्रक्ट गर्न लाग्यो यो?
ए धेरै भयो,
ए टङ टङ गर्छ कि नै त नि?
गर्छ एक एक घन्टामा
अनि यो घन्टाघरको त त्यो स्याडो चाहिँ रानी पोखरीमा पर्छ भन्छ नि, के हो कुरा?
उतापट्टि पर्छ। यो त्रिचन्द्र कलेज सबभन्दा पुरानो कलेज,
त्रिचन्द्र कलेज। यताको त्यहाँ पनि रहेछ त्यो घन्टाघरको यो पछाडि पनि त्रिचन्द्र कलेज लेखा।
त्रिचन्द्र कलेजकै हो क्या त्यो। खास गरी त्यो
ए
पिरियड हुन्छ नि, पिरियड याद होस् भनेर एक एक घन्टा क्लासको लागि बनाइदिएको कि त्यो चाहिँ राजाले बनाएको नि के अरे।
ए ए ए ए अहिले यो घन्टाघर चल्छ कि चल्दैन?
अहिले मर्मत गरे चल्छ नि, एक एक घन्टामा बज्छ गर्छ।
टङ टङ गर्छ। ए रिकन्स्ट्रक्ट हुँदो रहेछ, धेरै भयो।
यो पुतली सडक एरिया जहाँ कन्सल्टेन्सीको खानी छन्,
कन्सल्टेन्सीको खानी यता।
एउटा घरमा बोर्ड लाउनलाई ठाउँ पनि छैनन् होला त्यस्ता खान।
बस बस बस, हाम्रा सेवाहरू होला नि
यो रत्न पार्क, रत्न पार्क त भन्थ्यो नि दाइले, यहाँ पनि छन्।
यो। ए यता हो,
पार्क त राम्रो छ तर मेन्टालिटी नै फरक बनाइदिइसक्यो पार्कले।
पार्क कम बढी भयो।
पुरानो बस पार्क यो पहिलाको, उता अहिले नयाँ बस पार्क हो, पहिला पुरानो बस पार्क यही हो।
ए
अहिले ब्यालेन्सले फुटबल ग्राउन्ड बनाउने भन्थ्यो।
Nice nice. यस्तो यस्तो पनि त नर्मल जक्सनै हो नि, सबै सबै कुरा छ।
अघिल्लो चोकबाट अगाडि भित्र गयो भने काठमाडौँको फन पार्क, फन पार्क छ तर मान्छेहरू अलिक कम छन्,
त्यहाँ गएर भूतवालामा छिर्दिउँ न, केही छैन।
केही छैन। अहिले त डिभाइड गरेको उनीहरूले, पहिला कन्ट्याक्ट थियो अरे, अहिले चाहिँ बिच बिचबाट पार्टिसन गरेर दुईवटा फन पार्क छ। कुन फन पार्कमा भूत छ त्यो पनि याद छैन अहिले त मलाई।
ए हो र, फन पार्क पनि दुइटा भइसक्यो।
बिचबाट पार्टिसन गरेर देखाएको चोरहरूले।
ए यार त्यस्तो त हुनु भएन नि त।
त्यो त टावर
सेतो टावर आइयो औ उहाँ।
ओ
अब हामी त्यसको टुप्पोमा जानुपर्ने हुन्छ साथीहरू होइन। त्यसको टुप्पोमा गएर योभन्दा ठुलो बिल्डिङ होला त काठमाडौँमा त। अनि
छन्, उता हिल्टन होटल छ नि त, त्योभन्दा ठुलो छ क्या सायद।
अनि देखिन त जस देखिन्छ पुरै काठमाडौँ यहाँबाट लगभग।
देखिनु पर्ने हो, पहिलाको धरा त देखिन्थ्यो के अरे, पुरानो धरा त गयो, नयाँ धरा त गएको छैन।
त पनि गएको छैनस्? ए ल,
शहीद गेट,
लगभग आइयो होइन हामी।
यो चाहिँ शहीद गेट हो है।
शहीद गेट भनेको चाहिँ के हुन्छ यहाँभित्र?
शहीद गेट, शहीद भएकालाई माला लगाउने, शहीद दिवसको दिन माला साला लगाउने, सम्मान गर्ने काम यहाँ चारवटा शहीद हुन् के अरे, सब तल छन्।
ओ ओके, हाम्रा शहीदहरू
शहीदहरू भएन, वर्षमा एउटा माला पनि पाउँदैनन् उस्तै पर्ने नि राम्रो।
आइयो है त। सेतो टावरको पार्किङ कहाँ छ यसको फेरि?
अन्डरग्राउन्ड थियो कि लास्ट टाइमसम्म फ्री, अहिले चोरहरूले फेरि पेड गरेर खान् कि खानेहरू मान्छेहरू फलाफल छन्।
गएर हेरौँ न। टुप्पो त लामै रहेछ त हौ।
गजुर चाहिँ सुनको भन्थ्यो के अरे,
कता छ हौ यार, गोप्रोमै देखिन्न त, देखिरहेको रहेछ। यो चाहिँ म लास्ट टाइम आउँदा भर्खर कति बन्दै थियो कि, टिनसिन लगाएको।
72 पछि बन्न सुरु गरेको कति एक वर्ष पनि भएको छैन।
ल सिधै पार्किङमा छिर्दिउँ अनि हेरौँ के के छ। हामी चाहिँ पार्किङमा आइसक्यो है, होइन त?
नलाउनु
हाम्रो यो उसको पार्किङ, धरहराको
ए बाइकको पार्किङ
बाइकको पार्किङ। अनि अहिले मान्छेहरूले बाइक धरहरा नै भन्छ कि सेतो टावर भन्छ?
सेतो टावर भन्दो रहेछ इन्टरनेटमा चाहिँ होइन, तर खास चाहिँ भन्नुपर्ने धरहरै हो।
हजुर, धरहरै भन्नुपर्ने हो के अरे, म्याक्सिमम् सबैले सेतो टावरै भनेर भन्छ होइन।
हजुर
यस्तो छ पार्किङ। यो चाहिँ अहिले हामी फिर्ता जाँदा यहाँ रिटर्न गर्ने।
अँ
पेड हो कि के हो यो?
अनपेड हो।
अनपेड हो।
त्यहाँ देख्छ।
लेमिनेट गरेछ कि। ल धन्यवाद। हाम्रो एकदम फ्रेन्डली सर हुनुहुँदो रहेछ पार्किङमा, खुसी लाग्यो भेटेर।
कता हजुर घर?
पोखरादेखि आएको म चाहिँ हो त।
म हेटौँडाबाट है त।
ल ठिक छ। टिकट काट्ने त 200 पर पर्सन।
स्टुडेन्ट भए 100 रुपियाँ, अनि त्यसपछि विदेशीलाई छुट्टै कति लगाउँछन् थाहा छैन।
ए विदेशीलाई त सेक्ने होला नि फेरि।
4 नम्बर। Thank you.
Okay
खै त बज्दैन त यार,
धननन्न बोल्नुपर्ने हो, मेरो मेटल डिटेक्टर हो यो।
भन्छ के अरे
पुइँ पुइँ गर्नुपर्ने त माइक साइक देखेर त नि।
कलर लागेको हुन्छ पानी त्यस्तै यार।
हाफ आउनु भयो।
टावर हाफ आउनु।
काठमाडौँको सफा पानी
काठमाडौँको सफा पानी रे,
अफकोर्स त्यो लेउ पनि लगाइरह,
काठमाडौँको सफा पानी हो यो।
सबसे सफा पानी।
ल ल ल ठिक छ। भित्र आइयो, टिकट पनि काटियो। खै टिकट देखाइदियो नि त साथीहरूलाई।
भेरिफिकेसन त्यतिखेर गर्छन्।
भेरिफिकेसन चाहिँ यतातिर यहाँ पार्दैछ। स्टुडेन्ट कार्ड लियो भने 100 rupees, otherwise 200 per person. ल
के छ है
ठुलो देखिरहेको छ कि देखिन त यार। ओए
1 2 3 4 5 6 7 8 9 10
माथिबाट त चल्ला जत्रो देखिन्छ होला त मान्छे त। ल राख
काठमाडौँ पुरै देखिन्छ जस्तो लाग्छ मलाई।
जाम, हेरौँ के हुन्छ देखा जाएगा। अब हिँड्दै जान त भाइ फुस्किन्छ होला सास। लिफ्ट कहाँ छ खोज्नुपर्ने होला नि त हामीले त।
केपी बाले अझ भ्याएनन् कि
यो हाल्नै बाँकी रहेछ। यो के को लागि ल्यायो?
जेन्ट्सको लागि होला यो चाहिँ।
हाम्रो पुरानो टावरको हिस्ट्री भन्दैन त।
पुरानो टावरको हिस्ट्री
ऊ त्यो छ नि पछाडि हाम्रो।
कुन चाहिँ राजाले बनाएका हुन्? वार खेल्ने बेलामा, वार हुने बेलामा टाढाका इनिमीहरू देखिन्छ भनेर बनाएका हुन् रे। बनाउने 21 बनाएका हुन् रे। अनि कुन सालको भूकम्पमा भत्किएर 12मा झरेको, 72बाट कहिले 72 पछि त एक तला नि रहन्छ।
तर तलको बेस चाहिँ उसकै रहेछ है।
पछि मर्मत गरेको हो, नत्र A to Z माटो र इँटाले बनाएको क्या भित्र चाहिँ।
हो हेर्न त्यो इट्टा र माटो मात्रै त देखिरहेको रहेछ भत्केको माने।
यसको चौडाइ र यसको चौडाइमा कम्तीमा डबलको फरक छ क्या। यसको चौडाइ छँदै छैन यसको त।
त्यही त कति सानो रहेछ नि त यसको भित्र त।
अनि यस्तो मुनिबाट यस्तो गर्थ्यो नि त, ठुलो थियो नि त, माथि झन् सानो भइसकेको थियो कि फेरि माथि यत्रो थियो क्या।
तर यो धरहरा चढ्न पाउनु पनि भाग्यकै कुरा रहेछ यार है।
म त चढेको, म भाग्य भएरै चढेँ होला।
हेर्न त्यो कर्भ हेर्न भित्रको कति सानो हो।
यो चाहिँ घुम्ने बेलामा थकाइ लाग्छ, त्यो यस्तो थियो कि कोरिडोर हुन्छ नि, जान पनि गाह्रो थियो कि पहिला त।
अँ के कन्जस्टेड, कति कन्जस्टेड यार। सानो हेर्न यत्रै त हो नि यसको बेस होइन।
अनि रिजन बिहाइन्ड यसलाई सेतो टावर भन्नुको कारण यो बनाएको नि त नि।
ओ यार होइन, बालेनले ठिकै भने यो हो नि त रियल सिट यार, कस्तो दामी रहेछ।
जे मेटेरियलले बनेको छ नि यो 1% पनि त्यो युज भएको छैन यसमा, सायद इँटा बाहेक केही युज भएको छैन।
छैन यो त धेरै ठुलो भयो नि। यो त यत्रै रहेछ, यो त अभियसली ढल्थ्यो ढल्थ्यो यार।
22 21बाट झरेर 12मा झरेको छ, 12 पछि त अप्सनै राखेन नि त यहाँ। र अनि
म त यो भित्रको त्यो न्यारो नै देखेर ठिस भएँ कि त्यो एकदम के।
केही थिएन कि, यस्तरी एउटा कोरिडोर हुन्छ नि, बिस्तारै सिँढी मात्र थियो, एक्स्ट्रा केही थिएन। यस लिफ्ट रहेछ बे,
हो गइदिउँ लिफ्टमै जाम।
एडभान्स सेलेक्ट टावरमा लिफ्ट रहेछ। ल
अब म त यता पछाडिको फ्यान भएँ, अब यसको त के छ गएपछि थाहा होला। तर म चाहिँ पछाडिको त त्यो कर्भनेस नै देखेर म ठिस भएँ यार।
एडभान्स भयो नि त अब घोडा हाने
थट कस्तो दामी रहेछ सानो।
बेस नै त्यत्रो छ भने माथि कति थियो होला कि।
अँ के माथि कत्रो थियो होला।
बाहिर उल्टा उल्टा काम गर्छ, उल्टा काम गर्ने त हामी मान्छे नै होइन।
के भयो हामीलाई किन निकालिदियो?
यो एक्जिटै उताको इन्ट्री
ए एक्जिटबाट छिर्ने हो हामी।
हामी
तर
टिकटको त के भ्यालिड हुनुभन्दा एक्सपायर भयो त पहिले।
हेट। ल अब इन्ट्री हुँदैछ, लिफ्टमै त जाने होला नि सरलकै, हिँड्दै जान त गाह्रो पर्ला
मलाई सोचिरहेको छु हिँड्ने बाटो छ कि छैन भन्ने कुरा, पहिला त थियो, यसमा त सिँढी नै रहेछ।
होला नि।
ए जाने त सिँढीमै हो।
ए एक्जिट चाहिँ लिफ्टमा हो कि कस्तो सर?
ए राख्ने हो यो
ओके धन्यवाद। ल अनि यो त
लिफ्टमा जानु चाहिँ पाइँदैन, सोध न।
पाइन्छ होला,
दाइ माथि जाने बेला लिफ्ट युज गर्नु पाइँदैन? माथि जाने चाहिँ लिफ्टमा होइन, जानु
गइदिउँ आइज सिधै टपमा
राकेश त्यहाँ चलिरहेको छ।
सामी। ल Modern Dharahara यो केटा लिफ्टमा।
Oh my God.
अब पुरानो जुन हाम्रो बाबुबाजे बनाएको भए चाहिँ हामी यसो यसो घुम्दै त्यो बवाल रहेछ।
बाबुबाजे हिँडेको थिएँ,
अब यो सिधै माथि, यो त भाइ हस्पिटल गए जस्तो भयो त अनि।
उपचार मात्र हुन मान्छे डक्टर थोरै।
अनि यस्तो धरहरा चाहिँ हो है फेरि यो हामी धरहराको टपमा जाँदैछौँ, सेतो टावर।
सेतो टावरको टपमा। धरहरा त वास्तविकता देखियो नि त के हो भने।
कस्तो बवाल यार त्यो यार, म त फर्स्ट टाइम अँ के यत्रै के त्यो
मान्छे हिँड्ने यत्रो ठाउँ थियो कि त्यस्तो भित्र पनि स्पेसै छैन नि त यहाँ त।
त्यो चाहिँ कोका कोला फिगरवाला भयो होइन, यो चाहिँ टोटल मिल्क भयो क्या होइन त।
यो चाहिँ बियरको जस्तो छ कुनै माथि।
यो चाहिँ वाइन, त्यो चाहिँ यत्रो अर्ना त्यस्तै छ त। अनि कन्जस्के टक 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 त्यसको हाफ त छ नि त, देखिन्छ त्यसलाई।
सिँढी मात्र थियो कि एक्स्ट्रा केही गर्छु भन्ने ठाउँ थिएन क्या। यहाँ लिफ्ट बनाउनु भ्याएको मान्छेले उता सिँढी बनाउनु भ्याएको छ।
त्यही भएर पनि त्यो सुलुक्कको भएर भए पनि त्यो ड्याम बरु यो नढल्ला।
त्यो चाहिँ अब अफकोर्स झर्ने थियो नि,
सिधै 20th फ्लोरमा हो,
कोही रोक्दैन नि।
20 लेखेको छ के अरे, अब 20मै होला। अब आयो क्या टपमा यार सिधै। ल इजी रहेछ त अनि। ल सिधै टपमा।
पहिलाको धरामा चढ्नलाई आधी घन्टा लागेको थियो
पहिलाको धरहरा चढ्न तँलाई आधी घन्टा लाग्थ्यो, यो त भाइ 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 आएन नि यार।
हिँडेरै। त्यो हिल्टन होला, हिल्टन यो बराबर छ क्या, हिल्टन 5 स्टार होटल होइन, त्यो र यो सायद बराबर छ होला क्या।
ऊ त्यो टाइट भाइ यार, यो त बिल्ला भयो त यार, बिल्ला भन्नु कि के भन्नु यार। सिधै माथि टेक्नोलोजी
टेक्नोलोजी ए अर्को धरा यहाँ बनाएको थियो क्या।
होइन, टेक्नोलोजी हिट्स हार्ड भने यही हो। बालेन is right है, this is Balen is right, this is Seto tower.
अर्को चाहिँ अर्को धराको बेस चाहिँ उता हुनुपर्ने, यो चौर छ नि, यो चौरको कर्भ एरिया छ नि त्यो ठाउँ सहितको उतापट्टि हुनुपर्ने एउटा चाहिँ दुइटा थियो क्या त्यहाँको चाहिँ पछि निर्माण गरेको नि।
उता अँ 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 ओके ओके। आज त अलि अलि ओपनमा हेरौँ त आइज त।
आर्मी भवन त्यही हो,
टुप्पोमा पनि टुप्पोमै पुग्दैन। सरी सरी,
रङ्गशाला नेपालको त्यही हो।
त्यही हो
फुटबल
त्रिभुवन भन्ने त्यही हो।
रङ्गशाला फुटबलको लागि, ती क्रिकेटको लागि त उता किर्तिपुरमा छ।
ऊ त्यो इन्टरनेसनलहरू हुने सबै यसैमा हो, नेसनल इन्टरनेसनल।
सबै त्यही। त्यो अस्ति कहाँको फुटबलर, जापानको समथिङ के फुटबल आएको थियो नि, फुटबलर लडेर हिल्लै भएको न्युज आएको थियो नि, त्यहीँ हो।
अँ अँ यस यस अँ समय। यो चाहिँ के हो? आर्मी के अरे?
आर्मी क्याम्प हो, आर्मीको हेड अफिस,
ओके ओके। टिआइए कता हो?
त्रिभुवन युनिभर्सिटी ए एयरपोर्ट माइट यता हुनुपर्ने स्ट्रेट,
एयरपोर्ट यता
त्यो त्यता हुनुपर्ने हो। स्वयम्भू डाँडा उ त्यो भयो के अरे, पशुपति त्यति भयो।
सबै देखिरहेको छ यार। अब देख्ने जतिले देखिरह।
अहिले पशुपति जाने बेलामा एयरपोर्ट त्यही देखिन्छ, नजिकै हो।
नाइस नाइस। एउटा थम्नेल सेकिदिउँ न।
ए स्वयम्भू टक्कै देखिन्छ यहाँबाट,
हो दुई भाइ चाहिँ देखिन्छ कि देखिन्न यहाँ? सेतो टावर
सबसे ठुलो सेतो टावर। तर बनाउने बेलामा सबसे अग्लो भन्ने बनाएको त चिथान हिल्टन सबसे त्योभन्दा अग्लो भयो।
सिधै अनि
के साह्रो अग्लो हो के खाएर जन्मियो
मारेको छ त।
खोइ। यो ठुलो कि हिल्टन ठुलो ल?
खै यार हिल्टनै कति छ त्यो?
हिल्टन हो, हिल्टन होइन त्यो, हिल्टन त्यो होइन, हिल्टन त्यहाँ त्यो हिल्टन
ए यहाँ त्यो अर्को एउटा टावर पनि बनाएको थियो नि, त्यही हो।
ओके त्यही त हो के अरे। त्यहाँ समथिङ के टावर भन्छन्, स्काई ब्रिज समथिङ के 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 भन्छन्।
ओके भाइ भाइ आएन, हैट भाइ आएन होइन भाइ?
धरहरा भए भए भाइ आउँथ्यो।
अँ यो त के हेर्नु त यहाँबाट त्यस्तो हेर्नको लागि? त्यहाँ प्लेन उडेको हेर्ने, मान्छे हेर्ने, फर्किने जाने होइन?
एयरपोर्ट त्यो साइडमा पर्दो रहेछ ल,
अँ त्यहाँबाट उड्यो भनेपछि त्यही होला ल।
अनि यो एरिया ललितपुर पर्छ।
ओके कस्तो लाग्यो त नि धरहरा?
धरा त योभन्दा पहिला चढ्नु थियो,
राम्रो लाग्यो?
पहिलाको धरा चढ्नु भएको थियो
नेपाली नै हो हजुर?
होइन?
जस्तो त्यो बाहिरको देख्दाखेरि के त्यो सानो छ नि पहिला भत्केको, त्यो देख्दा चाहिँ कस्तो अर्कै फिल भयो क्या।
म्याक्सिममहरू
त्यो चाहिँ हो कि जस्तै यो त बिल्डिङ नै जस्तो लाग्यो क्या। बालेनले सेतो टावर भन्छ नि, हो कि जस्तो लाग्यो। माथि आयो केही पनि छैन।
पहिला चढेको मान्छेलाई चाहिँ राम्रो रियलाइजेसन हुन्छ कि यो चाहिँ कतिलो छैन भन्ने कुरा, किनभने पहिलाको राम्रो थियो क्या।
हजुर।
हामी त चढेन खोइ भर्खर।
म पनि फर्स्ट टाइम आएको, मजा आएन, त्यही भएर तपाईँहरूलाई कस्तो लाग्यो भनेर सोधेको।
हामीहरू पनि भर्खर आयो।
ठिक छ।
ठिक छ, यस्तै छ। यो त अब एउटा नर्मल घरमा बिल्डिङ जस्तै भयो, गयो तल झऱ्यो।
सरकारी बजेट प्रयोग गरेको।
यस पहिलाको त्यो बाहिर हेरेको भत्केको आधा छ नि त, सानो रहेछ अनि सब इट्टाले बनेको,
मात्र
यस्तैले बनाइदिएको भए धरहरा।
होइन, यस्तैले नबनाए पनि माटोको साथमा सिमेन्ट र बालु युज गरोस्, तर डिजाइन अनि त्यसपछि यही सेपलाई लगेर जाओस्।
डिजाइन अनि यो कर्भनेस सानैकै बनाइदिएको भए। यो हो रियल यार, यो चाहिँ यसले चाहिँ मन खायो, यो त नो, यो त मजा आएन,
यो ढुङ्गाहरू पहिल्यैदेखि युज भएको थियो, यिनी यताको चाहिँ बनाइदियो हो पछि।
यो चाहिँ मजा आएन है भाइ, त्यति सोचे जस्तो।
ब्यालेन्स बोलेको कोही पनि रङ छैन।
बालेन वाज राइट। यत्तिकै भन्दै अब हामी यहाँबाट निस्क्यौँ।
हामी जान्छौँ
अब अर्को जक्सन चाहिँ हामी अर्को भिडियोमा देखाउँछौँ तपाईँहरूलाई।
गेट नम्बर कति आज निस्क्यौँ,
4 गेट नम्बर 4बाट एक्जिट गर्दै भन्दै हुनुहुन्थ्यो हामीलाई। ल यो यदि यो हुन्थ्यो भने हामी 2-3 घन्टा नै बसिदिन्थ्यो होला। मलाई त यसमा त चित्तै बुझेन यार, बसिएन यसमा, निस्क्यो।
खुसी लाग्यो। 4 नम्बर गेट, 4 नम्बर गेट त्यो हुनुपर्ने हो, त्यो किन?